Hello, namaste, and yes, welcome back to another brand new episode of a very own show, Hello Prime, with you guys. We are your very own VJs, Smarika ra Abhilasha.
यस, हामी आइसकेका छौँ। यहाँहरू प्राइम टाइम्स HD हेरिरहनु भएको छ र आज हामी फर वान आवरको लागि रहनेछौँ, that is 5 to 6 PMको लागि। वान आवरसम्म हामी यहाँहरूसँग टन्नै थुप्रै रमाइलो कुराकानी गर्नेछौँ। त्यसको साथसाथै यहाँलाई फ्यान्टास्टिक म्युजिक भिडियोजहरू पनि देखाउने नै छौँ।
So yes, do call us up. हामीलाई कल गर्दै गर्नुहोला 9808080392 मा or else call us up 4489962 मा। कल गर्नुहोला। सधैँ जस्तै आज पनि हामी इन्ट्रेस्टिङ कुराकानी गरेर यहाँहरूलाई इन्टरटेन गर्ने नै छौँ, साथसाथै यहाँहरूको कल्सहरू पनि लिने नै छौँ। And yes, we will be talking about the topic itself with you guys. So yes, do call us up. अहिलेको लागि it's time we head on towards this lovely number. Keep calling us up. You know the number. We will be right back after the song. Welcome back. That was a cute music video. So yes, संसारमा चाहिँ it is said that it is a very very beautiful feeling to be loved, but to love someone is the best feeling भनेर पनि भनिन्छ होइन। So yeah, vice versa पनि भन्न मिल्छ त्यसलाई। So yes, do call us up 9808080392 or else call us up 4489962 मा।
यस, कल गर्न सक्नुहुनेछ। र आजको लागि हाम्रो टपिक चाहिँ एकदमै रमाइलो, अलिकति युनिक भनौँ होइन, यो बारेमा त्यति खासै कुरा भएको छैन। सो आज एकदमै इन्ट्रेस्टिङ रहेको छ। आज हामी कुरा गर्दैछौँ यहाँ कतिसम्मको रेस्पोन्सिबल हुनुहुन्छ आफ्नो ड्युटीप्रति, आफ्नो फ्यामिलीप्रति, सोसाइटीप्रति, अरू आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ कतिसम्मको पुरा गर्न खोज्नुहुन्छ, के के छ यहाँको रेस्पोन्सिबिलिटीहरू, त्यो बारेमा पनि कुराकानी गर्नेछौँ। र यही बारेमा चाहिँ कुराकानी गर्नेछौँ। कल गर्नुहोला, नम्बर्सहरू रहेको नै छ। अहिलेको लागि कलर कोही आइसक्नु भएको छ, सो उहाँलाई welcome गरौँ। हेलो।
किनेर पाउने भए माया कठोर चुनौती मोलेर यहाँ त के स्वर्गमा पुगेर थुप्रैलाई बाँडिदिन्थे म। किनेर पाउने भए माया कठोर चुनौती मोलेर यहाँ त के स्वर्गमा पुगी थुप्रैलाई बाँडिदिन्थे म। निर्दयी छ समय मलाई सेकेन्ड गन्दै मृत्युतिर धकेलिरहेको छ। रोक्ने विधि भए निकै वर्ष माटोमा गाडिदिन्थे म। निर्दयी छ समय मलाई सेकेन्ड गन्दै मृत्युतिर धकेलिरहेको छ। रोक्ने विधि भए निकै वर्ष माटोमा गाडिदिन्थे म। नमस्कार सेवारो है, म पाँचथरको कुमायकबाट रामकृष्ण एकल यात्री पाँचथरी भन्ने मान्छे बोलिरहेको छु।
नमस्कार रामकृष्णजी, आरामै हुनुहुन्छ?
एकदम आराम कुशलै रहेको अनि अहिलेसम्म चाहिँ एकदम कुशलताकै जीवन बिताएको हजुरलाई सुनाउँछु है त।
रामकृष्णजी।
हजुर।
I'm really sorry to interrupt you है, तर मलाई मात्र भएको कि अभिलाषा तिमीले राम्रोसँग सुनिरहेको छौ?
यस, रामकृष्णजीको आवाज अलिकता एकदमै ब्लर, अलि डिस्टर्बेन्स आएको जस्तो छ है। सो यहाँ
हाम्रोमा चाहिँ we are having this problem कि हामीले क्लियरली यहाँले बोल्नु भएको चाहिँ बुझिरहेका छैनौँ। कि तपाईँ हामीलाई तुरुन्त एकचोटि मिल्छ भने कल ब्याक गर्न सक्नुहुन्छ?
ए, आवाजै मेरो आइपुगिरहेको छैन हजुर भएसम्म।
होइन, यहाँले बोल्नु भएको चाहिँ आवाज चाहिँ आइरहेको छ, तर प्रष्ट चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ एकचोटि फेरि कल ब्याक गर्न मिल्छ होला भनेर रिक्वेस्ट गर्न खोजेको।
ए, अब अहिले पनि त्यस्तै छ।
होइन, यहाँले भन्नुभएको चाहिँ हामीले जस्ट एकदम ध्यान दिएर सुनेर जस्ट ठिकै छ। रामकृष्णजी।
हजुर।
आज चाहिँ हामी जिम्मेवारीको बारेमा कुराकानी गरिरहेका छौँ होइन। यहाँ एज चाहिँ एज अ पर्सन, एउटा मानवताको मानव भएको हिसाबले भनौँ न, एउटा मान्छे भइसक्दाखेरि यहाँले के के महसुस गर्नुभएको छ, यहाँको जिम्मेवारी के के हुन्, के के प्रति हुन् र यहाँले कतिको सक्षम हुनुभएको छ आफ्नो जिम्मेवारीहरू पुरा गर्नमा चाहिँ भनेर कति के कुरा चाहिँ यो बारेमा चाहिँ महसुस गर्नुभएको छ, कस्तो महसुस गर्नुभएको छ भन्ने खालको कुराकानी गरिरहेका छौँ होइन।
हजुर।
यहाँलाई चाहिँ के के लाग्छ, यहाँको जिम्मेवारीहरू के के हुन् र यहाँले भन्नाले यो मैले एकदम डिपमा गएर सबै नै भन्नुहोस् 1 2 3 4 गरेर भन्न खोजेको होइन, तर यहाँको चाहिँ प्रायोरिटी एकदम यो चाहिँ मेरो एकदमै ठुलो जिम्मेवारी हो जस्तो महसुस गर्नुभएको र त्यो जिम्मेवारी पुरा गर्न चाहिँ यहाँले के के गर्न पाइरहनु भएको छ या पाइरहनु भएको छैन त्यो सेयर गरिदिनुहोस् न।
हजुर। ल ठिक छ, म अहिले आज एउटा फेरि एकदमै राम्रो अपर्च्युनिटी पाएको मैले महसुस गरेको छु है।
मान्छे भएपछि यस्तो हुनुपर्छ। मेरा भावनाहरू साथीत्वमा हुने भावना अनि एउटा मान्छेले गर्ने कर्तव्यको बारेमा म अलिकति हजुरलाई यस्तो हुनुपर्छ मान्छे भनेर थोरै कुरा हजुरलाई यो टेलिभिजन मार्फत सुनाउँछु है त।
हजुर हजुर, प्लिज प्लिज भन्नुहोस् न।
मानिस भएर आत्मीयता र आदरताका साथ कुनै न कुनै देशभक्तको कदर गर्ने मानवताको विशिष्ट रूप हो भन्ने भावना भएको मान्छे मलाई मनपर्छ। उच्च व्यक्तित्वलाई सम्झेर मन खिन्न बनाउने होइन, आफूभन्दा दुखी, आफूभन्दा मुनिका दुखीहरूलाई हेरेर सुन्दर जीवनको परिकल्पना गर्ने मान्छे मलाई मनपर्छ। म त्यस्तो विचार बोक्छु। मानव जीवनलाई सार्थकता बनाउन कला, ज्ञान, गीत, साहित्य नभई नहुने चिज व्यवहारमा उतार्ने खालको मान्छे मलाई मनपर्छ। मानिसले अमृत रूपी साहित्यको रसपान गर्दा मानवीय तनाव, आपसी सङ्घर्षलाई साहित्य सागरमा डुबुल्की मार्ने बानीको विकास गर्ने मान्छे मनपर्छ। सशक्त रूपमा साहित्यप्रति कविता लेख्नु, गजलको सूत्रपात गर्नु, समस्या पूर्तिको परम्परालाई भित्र्याउनु सभ्य मानिसको विशेषता हो भनी चिन्ने मान्छे मलाई मनपर्छ। जो व्यक्ति मनका सुकोमल भावना र मार्मिक प्रविधिलाई पछ्याउँदै भित्री महत्त्वपूर्ण भित्री हृदयका भावहरू सहज रूपमा अभिव्यक्त गर्न सक्ने मान्छे मलाई मनपर्छ। नारीलाई रेप होइन सेभ गर्ने भावना भएको मान्छे मलाई मनपर्छ। धुम्रपान मादक पदार्थ सेवन गर्दै आफू ठुलो बन्ने होइन, बरु अरू कसैले गर्दै गरेको भए विवेक पुर्याएर छुटाउने मान्छे मलाई मनपर्छ।
हजुर रामकृष्णजी, आज चाहिँ हामी अलिकति कस्तो कुराकानी गरिरहेको भने कि यहाँको जिम्मेवारीको बारेमा कुराकानी गरिरहेका छौँ होइन।
हजुर हजुर,
जस्तो यहाँले भन्नुभयो, एकदमै सही कुरा गर्नुभयो, कस्तो मान्छे हुनुपर्छ र कस्तो मान्छे चाहिँ समाजले चाहिँ रुचाइन्छ होइन, एउटा समाजको मान्छे भइसकेपछि कस्तो मान्छे रुचाइन्छ भनेर यहाँले सेयर गरिदिनु भयो।
ठिकै छ। मैले
एकदमै यहाँले एकदम उचित कुरा नै गर्नुभएको हो। तर हामी चाहिँ अझै स्पेसिफिक अझै कुराकानी गर्नु पर्दाखेरि यहाँ आफू एउटा मानव भएको नाताले चाहिँ मेरो आफ्नो जिम्मेवारी चाहिँ यो हो र मैले यसरी पुरा गरिरहेको छु भन्ने खालको कुराकानी गरिरहेका छौँ होइन।
ठिकै छ, ठिकै छ, ठिकै छ।
जस्तो यहाँ
म त्यो ठाउँमा पनि ठ्याक्कै आइपुगिहालेँ। के हो भन्नुहुन्छ भने जो मान्छे जिम्मेवारी एउटा पुरुष भइसकेपछि, छोरा मान्छे भइसकेपछि छोरा मान्छेले गर्ने कर्तव्य के के हो होइन?
हजुर
अप्ठ्यारोमा परेकोलाई सहयोग गर्ने, अन्यायमा परेकोलाई सहयोग गर्ने, अरू कोही दुःखमा रोइरहेको छ भने रुँदा फेरि कोही पनि मान्छे हाँसेर हिँड्छ भने त्यो मान्छे हो जस्तो देखिँदैन होइन? आँसुसँग आफू पनि आँसु झार्न सक्ने होइन, वेदनासँग वेदना सँगै चाहिँ उसँग हातेमालो गर्न सक्ने विभिन्न त्यस्तो खालको मान्छे मान्छे हुन्छ र दुखी पीडितहरूलाई सहयोग गर्ने मान्छे हुन्छ। कति पनि कस्तो पनि अवस्थामा नडराई होइन, अप्ठ्यारो परेको स्थितिमा सबैलाई सहयोग गर्ने चाहिँ एकदमै मान्छे हुन्छ। हजुरलाई मैले यो कुरा पनि जानकारी गराएँ छ।
हजुर, धेरै धेरै धन्यवाद रामकृष्णजी, कल गरिदिनु भयो।
एकदमै।
र अब बज्ने गीत चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ त?
स्पेसल डेडिकेसन त हजुरहरू इन्जा परिवारलाई नै सबैजनालाई सुनाउन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद।
त्यसै गरी मेरो साथी काठमाडौँतिर रहनुहुने दिना तामाङलाई विशेष सम्झिरहेको छु है, अब बज्ने भिडियो हजुरकै लागि भन्न चाहन्छु।
ल,
यतैतिरको साथीहरू सुनिता सङ्घर्ष राई, पबिना लिम्बू, सन्तोष कार्की, वीरेन्द्र खत्री, डिकेन्द्र कार्की, निश्चल निर्मला लामगादे लगायत रामकृष्ण एकल यात्री भनेर जसले चिन्नुहुन्छ सबैजनालाई भन्दै श्यामजीलाई पनि सम्झिरहेको छु है भन्दै हजुरबाट छुटेँ। Okay, take care,
thank you
Thank
bye.
so much Ramkrishnaji.
you. Okay, bye bye.
So yes, उहाँ हुनुहुन्थ्यो रामकृष्णजी।
Yes.
आज I don't know, अलिकति नेटवर्कमा डिस्टर्बेन्स छ जस्तो उहाँले भन्न खोज्नु भएको नि हामी प्रष्ट रूपमा बुझिरहेका थिएनौँ।
एकदमै।
सो प्लिज गाइज, हुन्छ नि, if you are somewhere जहाँ चाहिँ नेटवर्क राम्रोसँग टिपिरहेको छैन, प्लिज ट्राई अलिकति नेटवर्क अलिकति टिप्ने ठाउँतिर गएर कल गरिदिनु होला। Just a humble request.
एकदमै एकदमै।
So अहिलेको लागि चाहिँ we are heading on towards this beautiful song. Keep calling us up, we will be right back after that.
Welcome back. एकदमै ब्युटिफुल म्युजिक भिडियो रहेको थियो र यस सिन पनि एकदमै नेचर नेपाललाई एकदमै राम्रोसँग देखेको थियो।
Yeah, true.
यस्तो
म चाहिँ I was wondering त्यो जस्तो तरिकाले हिमाल देखाइएको थियो त्यसमा होइन, ए त्यसरी त्यस्तो त देखिँदैन होला सायद, because त्यस्तो धेरै स्नोई चाहिँ सायद है, अब हुँदैन होला, तर जब फरेनर भन न भन।
एक्ज्याक्टली त्यस्तै देखिन्छ कि छैन भनेर। पक्कै पनि। अह सो यो अलिकता बढी एडिट एनिमेसनहरू पनि भएको हुन्छ नि त।
अँ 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 बढी इन्हान्स्ड हो कि?
सो त्यसलाई अलिकता चाहिँ कलर्सहरू एकदमै इन्हान्स्ड गरेर बनाएको हुन्छ ताकि अलिक एट्र्याक्टिभ देखियोस् भन्ने हिसाबमा। वेल, त्यो नभए पनि हाम्रो हिमाल र हाम्रो नेचुरल हुन्छ नि सिन्सहरू चाहिँ अलवेज राम्रो क्या।
Yeah, it's breathtaking. तर म चाहिँ के हेर न, अब फरेनरहरू कसैले चाहिँ त्यस्तै कुनै हुन्छ नि गीत हेरेर आउनुभयो अरे नि त्यही लोकेसनमा यही हो भन्दाखेरि "Where is the snow?" होला कि एकछिन त। No, anyways, jokes aside, these are just for fun. So yes, we are talking about our responsibilities. कतिको responsible हुनुहुन्छ as a human being, as a son, as a brother, as a daughter, as a sister, आफ्नो रिलेसनसिपसँग रिलेटेड होस् या एज अ सिटिजन होस् या एज एन इम्प्लोइ होस्, यहाँले आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ कसरी फुलफिल गरिराख्नु भएको छ, how responsible you are, how responsible you feel like you are भन्ने खालको कुराकानी गरिरहेका छौँ। Do call us up 9808080392 or else call us up 4489962 मा। सो यस, अब अरू कोही छैन, मैले तिमीलाई नै सोध्नु पर्यो होइन अभिलाषा। If you had to rate yourself out of 10 होइन, in terms of how responsible you are भन्ने कुरा, either it be like अब either it be in terms of as an employee हुनसक्छ, तिम्रो लागि चाहिँ एज एन स्टुडेन्ट भनौँ होइन, because still studying right now.
Uh-huh. Uh-huh.
So as a student तिमीले आफूले आफूलाई रेट गर्नु पऱ्यो भने चाहिँ how much would you give yourself? कतिको रेस्पोन्सिबल छौ तिमी?
सो I guess यदि 100मा रेट गर्ने हो भने चाहिँ 80 to 90% भनौँ होइन, because मेरो स्टडी, मेरो फ्यामिली एन्ड then जुन मसँग रिलेटेड र मेरो फ्यामिलीसँग र मेरो फ्युचरसँग रिलेटेड छ, त्यो कुरामा चाहिँ I'm fully responsible नै भनौँ होइन। लाइक I guess सबैलाई फ्रिडम मनपर्छ होइन, सबैलाई चोइस मनपर्छ, सबैलाई एकदमै फ्रिक भएर होइन एउटा हुन्छ नि कुल स्टाइलमा जिउन त मन लाग्छ, तर रेस्पोन्सिबिलिटी कम्स फर्स्ट भन्छ नि त त्यो कुराले।
ट्रु, एकदम ट्रु।
अनि रेस्पोन्सिबिलिटीको कारणले गर्दाखेरि अब टिनेजको लाइफमा, युथको लाइफमा चाहिँ एकदमै धेरै बाधाहरू क्रिएट हुने, बाउन्डेड फिल हुने, त्यस्तो एकदमै फिल हुन्छ। तर त्यही पनि सानैदेखि नै लाइक मलाई फ्रिडम त मन त पर्छ, तर अलिकता रेस्पोन्सिबल हुन पनि अझै बढी नै त्यो हुनपर्छ भन्ने सायद मेरो सोसाइटीको कारणले गर्दाखेरि पनि भएको होला होइन। सो तिम्रो चाहिँ कस्तो छ नि?
So yeah, मेरो चाहिँ I should like divide it in different terms होइन। If it's about my family, I feel like I would rate myself 9.5 out of 10. Comparatively, I'm very responsible in terms of my family. So if I had to rate myself in terms of my studies, then I guess I would have to rate myself 6.5 or 7 at max, because I am someone, मलाई चाहिँ हुन्छ नि, you need to have that knowledge जुन चाहिँ तिमीले पढाइबाट सिक्नुपर्ने ज्ञान छ, त्यो नलेज चाहिँ तिमीसँग एकदमै हुनुपर्छ, इन्स्टेड अफ रनिङ बिहाइन्ड कि मलाई यति नै स्कोर गर्नु छ, यो चाहिँ मैले एकदम स्कोरै गर्नुपर्छ, मैले डिस्टिङसनै लिएर आउनुपर्छ, मैले क्लासमा टपै गर्नुपर्छ, स्टडिज should be everything भन्ने भन्दा पनि I feel like I should learn something out of it.
7, 8.
I should learn the lesson out of it. मलाई जे कुरा सिकाइरहेको छ त्यो मैले प्र्याक्टिकल लाइफमा चाहिँ इम्प्लिमेन्ट गर्न सक्नुपर्ने हुनुपर्छ हुन्छ। But more than that, I am not someone who runs behind एकदमै मलाई चाहिँ एकदमै टप गर्नुपर्छ वालामा चाहिँ म पर्दिनँ। So I'm not someone like that.
Exactly. So त्यो पनि सही हो भनौँ, because time अनुसार होइन, आफ्नो निड्सहरू अनुसार आफ्नो रेस्पोन्सिबिलिटी चेन्ज गर्नुपर्छ, सिचुएसन अनुसार पनि चेन्ज गर्नुपर्छ। कोही बेला फ्यामिली इम्पोर्टेन्ट हुनसक्छ आफ्नो स्टडीभन्दा, कोही बेला स्टडी इम्पोर्टेन्ट हुनसक्छ अरू केही कुराहरू भन्दा होइन। सो यस, आज चाहिँ हामी यही बारेमा कुराकानी गर्दैछौँ। यहाँ कतिको रेस्पोन्सिबल हुनुहुन्छ, आफ्नो रेस्पोन्सिबिलिटी यहाँलाई पुरा गर्नुपर्छ, म एकदमै रेस्पोन्सिबल छु जस्तो लाग्छ कि होइन, like it's 21st century and I love freedom, मलाई फ्रिडम धेरै चाहिन्छ, चाहिने भन्दा बढी मलाई रेस्पोन्सिबिलिटी मन पर्दैन, बरु त्यसको म अगेन्स्टमा जान्छु भन्ने खालको पनि हुनसक्छ होइन। सो यस, स्मारिकाले भनि नै हाल्यो कस्तो टर्म्समा यहाँ रेस्पोन्सिबल हुनुहुन्छ भने। Do share us. अहिलेको लागि चाहिँ we are heading on to this beautiful music video. Enjoy this and we will be right back.
Welcome back. Yes, that was really short commercial break. र यस अघि नै हामीले ल बैठक बसेको धेरै न्युजहरू पनि पायौँ होइन। सो अहिले चाहिँ we are back to Hello Prime. You all guys are watching Prime Times HD र आज हामी छौँ म अभिलाषा र हाम्रो प्यारो स्मारिका।
सो यस, यहाँहरूले पनि हेरि नै हाल्नुभयो होला, लाइभ आइरहेको थियो केही समय अगाडि। साथसाथै अहिले चाहिँ यहाँहरूले विभिन्न अनलाइन र न्युज पेपर या होस् टेलिभिजनको मार्फतबाट पनि धेरै इन्फर्मेसन पाइसक्नु भएको छ होला। We are going through a pretty tough time अहिले भन्नु पर्दाखेरि। सो आफ्नो तर्फबाट एज अ सिटिजन आफ्नो रेस्पोन्सिबिलिटी जे छ हामीले त्यो पनि फुलफिल गर्नुपर्ने नै हुनेछ होइन। जस्तो कि हामी एउटा मानव भएर जन्मिसकेपछि we have different responsibilities that we need to हुन्छ नि टेक। हामीले चाहिँ हरेक कुरामा रेस्पोन्सिबल भएर अगाडि बढ्नु परिरहेको हुन्छ र यो समय पनि it's very crucial. अहिलेको समयमा पनि आफ्नो समयबाट हामीले जे जति गर्न सक्छौँ, एटलिस्ट आफू रेस्पोन्सिबल भएर आफूले रेस्पोन्सिबल एक्ट गरेर हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि better days are coming soon भन्नु पर्ला अहिलेको लागि। Let's be really positive and optimistic. जुन किसिमको डिसिजन्सहरू, जुन किसिमको अमेन्डमेन्ट्सहरू आइरहेका छन्, त्यसले पक्कै पनि सकारात्मक परिवर्तन, सकारात्मक केही हुन्छ भन्ने एउटा पोजिटिभ एटिट्युडको साथ अगाडि बढ्दा सायद पोजिटिभ कुरा नै हामीले अट्र्याक्ट गर्छौँ होला भनेर हामी विश्वास गर्न चाहन्छौँ।
एकदमै एक्ज्याक्टली। र आफ्नो रेस्पोन्सिबिलिटी राम्रोसँग पुरा गर्दाखेरि पनि जे जे रुल्स, जे जे रेगुलेसन्सहरू, जे पनि नयाँ अमेन्डमेन्ट्सहरू आउँछ, त्यो कुरा पनि राम्रोसँग इम्प्लिमेन्टेसन हुन्छ होइन। So responsible, we have to be really responsible rules, regulation, अमेन्डमेन्ट्सहरूको इम्प्लिमेन्टेसनमा पनि। अब त्यो नै इम्प्लिमेन्ट गरेन भने त त्यो एकदमै व्यर्थ नै भयो, जे जे चेन्जेसहरू आए पनि होइन। So yes, as a citizen पनि धेरै रेस्पोन्सिबिलिटीहरू रहेको छ, एज अ हुन्छ नि ह्युमन बिङ पनि एकदमै धेरै रेस्पोन्सिबिलिटीहरू छ। लाइक फ्रिडम पनि आफ्नो ठाउँमा छँदैछ, तर रेस्पोन्सिबल पनि हुनुपर्छ, because हाम्रो लाइफ हाम्रो मात्रै नभएर हाम्रो पेरेन्ट्सको, हाम्रो फ्रेन्ड्सको लागि होइन, हाम्रो फ्युचर पनि हुन्छ, जस्तो चाहिँ हाम्रो अब आउने जेनेरेसन होइन।
फेरि हेर्दाखेरि it looks like एकजनाको इन्डिभिजुअल डिसिजन जस्तो लाग्छ, but one individual decision that you make affects a lot as a whole हेर्नु पर्दाखेरि।
एकदमै एकदम
जस्तो as simple as casting vote भनौँ होइन, हामी सोच्दाखेरि म एकजनाले भोट नगर्दाखेरि के फरक पर्छ भनेर, त्यस्तै गरी 100जनाले सोच्नुभयो भने there is this huge gap जुन चाहिँ बन्न गइरहेको हुन्छ। That's why really let's be responsible. आफ्नो रेस्पोन्सिबिलिटी जे छ त्यसको बारेमा एकदम सिरियस भएर एक्ट गरौँ होला होइन। We all are very responsible human beings, एकदमै वेल एडुकेटेड, वेल इन्फर्म छौँ अहिलेको जेनेरेसनमा त झन् we are so much capable. अहिलेको लागि चाहिँ what we can say is like, we can say भन्दाखेरि this is our duty कि अहिलेको समय जस्तो छ त्यो अनुसार चलेर अहिले चाहिँ let's just be responsible भन्न चाहन्छौँ।
एकदमै हाम्रो Future हामीमा नै डिपेन्ड भइरहेको छ क्या अहिले।
Yeah.
If we want a better future अबको हाम्रो जेनेरेसनको लागि र हामीभन्दा अपकमिङ जेनेरेसनलाई राम्रो फ्युचर होस् भन्ने चाहन्छौँ भने हामीले आफ्नो रेस्पोन्सिबिलिटी एज अ सिटिजन राम्रोसँग पुरा गर्नुपर्ने हुन्छ। We have the right हुन्छ नि टु भोट अनि right to choose the correct leader. So यो टाइममा होइन।
Exactly.
So yes, make sure कि यो कुराहरू यहाँले पनि ध्यान दिनुहोस् र आफ्नो जिम्मेवारी पनि राम्रोसँग पुरा गर्नुहोला।
So yes. With that, we will have to say goodbye to you all, everyone. Take care of yourself. Take care. Bye-bye.